दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा जब भूपेन्द्र भुन्टीको माइत पुगेका हुन्छन्, उनले भुन्टु मेरो भुन्टु भनेर भुन्टीलाई बोलाएपछि भुन्टीको आमा बुवा अनि जमुना दिदी हातमा एउटा एउटा लौरो बोकेर बाहिर निस्केका हुन्छन्। भूपेन्द्र डराउँदै आमा भुन्टी कता छ, तपाईहरू हातमा किन लौरो बोकेर आउनुभएको भनेर सोधेका हुन्छन्। आमाले भने भुन्टीलाई खोज्दै किन यहाँ आएको, हाम्रो छोरीलाई दुःख दिएर सताएर बेपत्ता पारेर अहिले फेरि भुन्टु भुन्टु भन्दै किन यहाँ खोज्दै आएको भनेर कराएकी हुन्छिन्। सबैजना मिलेर भूपेन्द्रलाई तिम्रो अब यहाँ एक एक गरेर हामीहरूले करङ बचाउँछौँ भनेर भनेपछि भूपेन्द्र एकदमै धेरै डराएका छन्। तिनैजनाले भूपेन्द्रलाई लौरोले हान्नै लागेका हुन्छन्, तर भूपेन्द्रले आफूले गरेको विगतको गल्तीहरू आफ्नो सासू ससुरा अनि जमुना दिदी सामु स्वीकार्दै उनले हात जोडेर माफी समेत मागेका छन्। विगतमा गरेको भुन्टीप्रतिको व्यवहारलाई सम्झिने हो भने भूपेन्द्रलाई ती आमा बा अनि जमुना दिदीले माफी दिनु हुँदैन। भुन्टीको बाबा अनि जमुना दिदीले भूपेन्द्रको टाउको फुटाइदिनै लागेका हुन्छन्, तर भुन्टीको आमाले रोकेका हुन्छन्। भुन्टीको आमाले जमुना दिदी अनि भूपेन्द्रको बाबालाई सम्झाउँदै भूपेन्द्रलाई केही भयो भने हामीहरू जसरी हाम्रो छोरी भुन्टी हराउँदा यसरी बिचल्ली भएका थियौँ, यसको पनि त आमा बा होला, छोडिदिनुहोस् यसलाई भनेर उनले भूपेन्द्रलाई भुन्टीलाई खोज्न भनेर भनेका छन्। बिचरा भूपेन्द्र निकै बेरसम्म भुन्टी त्यहीँ छ, मलाई भुन्टीसँग भेट गराइदिनुहोस्, म एकचोटि भुन्टीलाई माफी माग्छु, भुन्टीले आफ्नै मुखबाट मलाई जानु भनेर भनिन् भने म सदाको लागि यहाँबाट जानेछु भनेर भनेका छन्। दर्शकवृन्द, भुन्टीको आमाले भुन्टी यहाँ भइदिएको भए हामी यसरी रुनु पर्दैन थियो, भुन्टी कता छिन् हामीहरूलाई पनि थाहा छैन, भयो भने छिटोभन्दा छिटो भुन्टीलाई बरु खोजेर ल्याइदिनु भनेर भनेका छन्। दर्शकवृन्द, त्यसपछि भने भूपेन्द्र त्यहाँबाट भुन्टीलाई खोज्न अन्त्यतिर लागेका छन्। दर्शकवृन्द, भूपेन्द्रले भुन्टीलाई अब कहिले भेट्छन् होला त? यी सब कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।